Hello guys, visitor Tilak Silwal YouTube channel हेरेर बस्नुभएका सम्पूर्ण दर्शक गाइजहरूलाई म यो आज अर्को चाहिँ भ्लगबाट म हार्दिक स्वागत गर्न गइरहेको छु। गाइज, मैले यो नेचुरल सिनको बारेमा मैले चाहिँ तपाईँहरूलाई पटक पटक चाहिँ नयाँ नयाँ भ्लगहरू बनाएर देखाएको छु। आज मैले यो बागलुङबाट आउँदै गर्दाखेरि यो पर्वतको कुसमा छमर्के वन नजिकै एउटा चाहिँ तपाईँको यस्तो छहरो पाएँ गाइज है। त्यो छहरो चाहिँ यति तगडा छहरो छ हेर्नुहोस् है। त्यो छहरोको चाहिँ तपाईँको भ्लग बनाएर तपाईँहरूलाई देखाउन चाहिँ मैले लागिरहेको छु गाइज। त्यो छहरो यति डेन्जर छहरो छ हेर्नुहोस्, त्यति ठुलो अग्लो ठाउँबाट त्यो दुर्लुङकोटको चाहिँ छहरो जत्तिकै चाहिँ अग्लो चाहिँ छहरो छ गाइज। यो चाहिँ छहरोतर्फ म लिएर जाँदैछु। च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला भन्दै अब म त्यो तपाईँहरूलाई त्यो छहरो चाहिँ ठ्याक्कै छहरो चाहिँ देखाउन म गइरहेको छु गाइज। गाइज हेर्नुहोस् त, ओहो ल हेर्नुहोस्, यस्तो चाहिँ भाइरल छहरो हेर्नुहोस्, यो पनि भाइरलै छहरो, पुरै धुवाँ उड्याएको छ। ल हेर्नुहोस्, धुवाँ उडेछ, देख्नुभयो, पुरै धुवाँ उड्याएको छ। ल हेर्नुहोस् तलतिर, ल हेर्नुहोस् पानी यस्तो छ है। ओ उहाँबाट हेर्नुहोस् त, त्यो दुर्लुङकोटको चाहिँ मैले छहरो देखाएँ नि तनौटेको, त्यस्तै चाहिँ अग्लो छहरो बनाएर रहेछ गाइज। यो हेर्नुहोस्, एकदम डेन्जर छहरो हेर्नुहोस्, यो खतरा छहरो छ गाइज। अब यहाँ हेर्नुहोस्, यतापट्टिको दृश्यावलोकन मैले देखाउँछु है। अब यता चाहिँ यता बागलुङ हो, यता पर्वत हो है। यो छमर्केको वन भन्छ यसलाई है, यो पर्वतको चाहिँ छमर्केको वन होइन भन्छ होइन। अब हेर्नुहोस् यस्तो छहरो चाहिँ छहरो छ। भाइ तपाईँ सन्चै हुनुहुन्छ? कहाँबाट आउनु हो भाइ?
हजुर हजुर।
कहाँबाट आउनुभयो भाइ?
खुर्कोटबाट, खुर्कोट।
हजुर खुर्कोट हो बाबु।
हजुर।
बाबु यो छहरो चाहिँ कहाँबाट आएको बाबु?
माथिबाटको हो उहाँ।
माथि यो पाङबाट हो?
हजुर। अह होइन के त्यो, दुर्लुङबाट, दुर्लुङबाट।
पाङ दुर्लुङबाट।
हजुर।
यो दुर्लुङबाट आएको हो?
अँ।
म दुर्लुङमा गएको नि त बाबु।
ए। अँ।
दुर्लुङमा त्यो तनौटे भन्नेमा यहाँभन्दा चाहिँ ठुलो छहरो छ है, त्यो छहरो खिचेर आएको बाबु है।
अँ।
अब चाहिँ खतरा छहरो रहेछ क्या भाइ, हेर्नुहोस् त गाई, यो दुर्लुङबाट आएको भन्छ नि भाइले है। यो यति डेन्जर चाहिँ छहरो रहेछ हेर्नुहोस्। ओहो यो हाइवे हो गाइज है, हाइवे हो। ल हेर्नुहोस् है, गाडीहरू हिँडिराखेका छन्। ए भाइ गाडी आयो, ल हेर्नुहोस् है, हेर्नुहोस् त। अब यस्तो चाहिँ नेचुरल सिन, यो नेचुरल सिन चाहिँ छोडेर मलाई जानै मन लागेको छैन हेर्नुहोस् है। यो नेचुरल सिन चाहिँ कसरी छोडेर जाने जस्तो भइसक्यो हेर्नुहोस् है। अब छ्याङ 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 गर्छ हेर्नुहोस् है, जताततै छ्याङ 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 गर्छ। अब यता जताततै हरियाली छ हेर्नुहोस् है। अब यस्तो चाहिँ अचम्मैको चाहिँ यो सिन रहेछ। ठ्याक्कै चाहिँ बागलुङबाट आउँदाखेरि हेर्नुहोस् मैले फेला पारेको यस्तो चाहिँ है, यो भाइरलै छ क्या यो पनि क्यानोनिङ गर्ने खालै छ। उहाँ के अरे दुर्लुङकोटमा चाहिँ तनौटे छहरो क्यानोनिङ छहरो भन्छन् है, महावीर छहरो भनेर मैले देखाएको थिएँ। यहाँ पनि क्यानोनिङ गर्ने जस्तै चाहिँ छहरो रहेछ। अब यो हिउँदा त के हुन्छ होइन, अब तर बर्खामा चाहिँ यस्तो छहरो चाहिँ आउँदो रहेछ गाइज है। त्यो हुनाले चाहिँ अब तपाईँहरूलाई चाहिँ अब यस्तो चाहिँ मनोरञ्जन गराएको छु मैले गाइज है। यो तपाईँहरू यहीँ आएर देखे जस्तै बनाइदिएछु गाइज हेर्नुहोस् है। यस्तो आनन्दको छहरो छ हेर्नुहोस् है। अब यस्तो चाहिँ छहरो गाइज ल हेर्नुहोस् त। अब यो मैले देखाइराखेको छु नि होइन, मेरो ब्याकग्राउन्डमा यस्तो चाहिँ बगेको छ हेर्नुहोस्। अब यो दुर्लुङकोटकै जस्तो चाहिँ छहरो रहेछ हेर्नुहोस् है। अब यसलाई नै भाइरलै छहरो भन्दा हुन्छ। ल हेर्नुहोस्, अब यो यस्तो मजा चाहिँ छहरो देखिया छ हेर्नुहोस्, पुरै चाहिँ हेर्दाखेरि स्वर्गकै आनन्द चाहिँ आउने खालको छहरो रहेछ गाइज है। हेर्नुहोस् त, ल हेर्नुहोस् त, हो कि नै भन्नुहोस् त। ल हेर्नुहोस्, तपाईँहरू आएर यहाँ हेर्नुभयो भने पनि कति आनन्द आउला गाइज है। ल हेर्नुहोस् है। अब ल हेर्नु, म गाडी रोकेरै तपाईँहरूलाई चाहिँ यो छहरो चाहिँ देखाउँछु भनेरै मैले गाडी त्यहाँ आएर रोकेर होइन मैले तपाईँहरूलाई छहरो देखाएको छु हेर्नुहोस् है। अब यति दुःख गरेको छु हेर्नुहोस् है। अब यस्ता छहरा नदी नालाहरूको चाहिँ सिन लिनुपर्छ भन्ने मेरो मान्यता होइन। त्यसो हुँदाखेरि म तपाईँको यो स्थलगत रूपमै आएर मैले चाहिँ यो खिचिराखेको छु गाइज है। अब यो गाडीहरू हिँडिराखेका छन्, यो मेन रोड हो है, यो मुस्ताङसम्म जाने बागलुङ म्याग्दीको चाहिँ मेन रोड हो गाइज है। अब तपाईँको यो छहरो चाहिँ यस्तो मजाको चाहिँ छहरो हो है। अब यो भनिसाध्यै छैन गाइज है, यो भनिसाध्यै छैन। हेर्नु धुवाँ आएको छ, धुवाँ भन्छन् नि धुवाँ, त्यो बाफ जस्तो के बाफ जस्तो त्यो पानी उछिटिएर हानेर चाहिँ ढुङ्गामा छुट्टिएर ऊ माथिबाट चाहिँ त्यति ठुलो चाहिँ छहरो आएको छ। त्यो ढुङ्गामा ठोकिँदै आउँदाखेरि पुरै यहीँ मलाई नै उ गरेको छ, मलाई नै हानेको छ। हेर्नु त्यो छ पानीले मैलाई पनि हानेको छ गाइज है। हेर्नुहोस् हो, मैलाई चाहिँ पानीले हानेको छ गाइज है। अब यो अकल्पनीय छ गाइज, अकल्पनीय छ हेर्नुहोस् है। अब यस्तो चाहिँ नेचुरल सिन चाहिँ देख्न पाइँदैन गाइज है, यो सितिमिति पाइँदैन। हेर्नुहोस् यो अकेजनल्ली हो, यो सधैँ यस्तो छहरो चाहिँ पाइँदैन। अब यो पानी नआउँदा सुकिहाल्छ, पानी नआउँदा सुक्न सक्छ होइन। त्यसमा मैले यसलाई भिडियोमा क्याप्चर गरिहालेको हेर्नुहोस्, बाटोमा आउँदा देखिहालेँ है। म बागलुङबाट फर्कँदै गर्दाखेरि ठ्याक्क चाहिँ म तपाईँको गाडी रोकेरै चाहिँ मैले यहाँ चाहिँ यो छहरो चाहिँ खिचिराखेको छु गाइज है। त्यसो हुँदाखेरि तपाईँहरूलाई पनि आनन्द दिनको लागि मैले यति दुःख गरेको छु। तपाईँहरूले चाहिँ च्यानललाई एकदम माया गरिराख्नु भएको छ, अझ माया गरिरहनु होला। ल सबै अरूभन्दा नि मेरो तपाईँहरूलाई अनुरोध के छ भने भिजिटर तिलक सिलवालको युट्युब च्यानललाई तपाईँहरूले चाहिँ के गर्नु, सबै धेरै मान्छे नेपालभरिका चाहिँ तपाईँहरूका आफन्त मान्छेहरूलाई चाहिँ सेयर गरेर पठाइदिनुहोस् अनि सब्सक्राइब गर्न भनिदिनुहोस् र लाइक कमेन्ट सेयर गर्नुहोस्। तपाईँले पनि गर्नुहोस्, पुरै भिडियो हेर्नुहोस्। मैले हेर्नुहोस् यस्ता राम्रा राम्रा चाहिँ नेचुरल सिनहरू, नेचुरल पार्टहरूको बारेमा तपाईँहरूलाई मैले आनन्द चाहिँ दिन्छु गाइज है। त्यसो हुँदाखेरि मेरो च्यानल एकदम इन्जोयमेन्ट च्यानल हो हेर्नुहोस् है। मेरो च्यानलले चाहिँ तपाईँहरूलाई इन्जोय मात्र गराउँछ, नेचुरल सिनको बारेमा जानकारी गराउँछ। अनि यो चाहिँ गाइज यो छमर्केको वन भन्छ है। छमर्केको वनमा यस्तो निस्केको चाहिँ यो दुर्लुङ माथि दुर्लुङबाट आएको चाहिँ पानी भन्ने कुराहरू जानकारी भयो होइन। अब यो हेरिराखौँ जस्तो हुन्छ हेर्नुहोस्, हेरिराखौँ, जति हेऱ्यो त्यति मजा, जति हेऱ्यो त्यति मजा। हेर्नुहोस् गाइज है, हेर्नुहोस् कति आनन्दको चाहिँ है पानी उहाँबाट चाहिँ आएको छ। यो हाइटको हिसाबमा तपाईँको उहाँ दुर्लुङ कोटको चाहिँ जति नै रहेछ ल। क्यानोनिङ दुर्लुङ कोटमा उहाँ क्यानोनिङ हुन्थ्यो है। क्यानोनिङ भनेको त्यो छहराबाट चाहिँ तल झर्नेलाई चाहिँ क्यानोनिङ खेल भन्दो रहेछ होइन। अब दुर्लुङ कोट चाहिँ मा उ त्यो क्यानोनिङ हुन्थ्यो, उ त्यो छहरोबाट चाहिँ झर्ने खेल है। अब यहाँ त अब यो दुर्लुङ कोटको अब थायी रूपको भयो होइन। अब यो अस्थायी होला, यो सुक्न सक्छ होइन, सुक्न सक्छ। त्यो हुनाले अब यो छहरो अहिले चाहिँ तपाईँको देख्न पाउने भनेको एकदम भाग्य हो। हेर्नुहोस् यो अकेजनल्ली चाहिँ यस्तो छहरो चाहिँ देख्न पाइन्छ। अब यही छहरो चाहिँ हेर्नको लागि तपाईँको कहाँ कहाँ लेखा पुग्नुपर्छ। म उहाँ चाहिँ दुर्लुङकोटमा त्यो के अरे चनौटे भन्ने गाउँमा पुगेँ गाइज है। यही छहरो जुकाले टोकेका हुन्, मैले तपाईँहरूलाई भिडियो देखाएँ नि, जुकाले टोकेर सिस्नो भिजेर बाटो नगएको ठाउँमा म गएर तपाईँहरूलाई देखाएँ कि देखाएन गाइज है। त्यसो हुँदाखेरि हेर्नुहोस् अब यो एक्स्ट्रा अर्डिनरी कुराहरू मैले देखाउँछु। च्यानललाई तपाईँहरूले चाहिँ माया मान्ने काम तपाईँहरूको सब्सक्राइब गराउनुहोस्, नयाँ हुनुहुन्छ भने पुराना हुनुहुन्छ लाइक कमेन्ट सेयर गरिदिनुहोस्, भिडियो पुरै हेर्नुहोस्, पुराना पुराना चाहिँ पहिले पहिले भिडियो पनि छानी छानी हेर्नुहोस्। 610 15वटा चाहिँ भिडियो मेरो अपलोड भइसकेको छ। हेर्नुहोस् सर्ट र लङ गरेर सर्ट भिडियोहरू लङ भिडियोहरू छन्, लङ भिडियो चाहिँ छानी छानी चाहिँ तपाईँहरूले हेर्नुभयो भने मलाई नि खुसी लाग्छ। म पनि चाहिँ तपाईँको हो यस्ता चाहिँ भिजुअलहरू मैले चाहिँ हेर्नुहोस् धेरै भिजुअलहरू चाहिँ मैले तपाईँहरूलाई देखाउँछु गाइज है। त्यसो हुँदाखेरि यति भन्दै मैले अब अर्को भ्लगमा अझै राम्रो चाहिँ सिन तपाईँहरूलाई लिएर आउनेछु भन्दै आज म यो नेचुरल सिनको भ्लग यहीँ अन्त्य गर्दछु। धन्यवाद।